नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संविधानलाई ट्र्याकमा फर्काउन फागुन 21मा निर्वाचन गर्नु अनिवार्य रहेको बताएका छन्। उनले महाधिवेशन बिना कांग्रेस चुनावमा नजाने पनि स्पष्ट भनेका छन्। सोमबार काठमाडौँ 4 का कार्यकर्ताहरूसँगको छलफलमा उनले पार्टीको महाधिवेशन गरेर 21 फागुनको निर्वाचनमा सहभागी हुने बताएका छन्। अधिवेशन बिना नेपाली कांग्रेस पार्टी निर्वाचनमा जाँदैन, जानु हुँदैन, जान सक्दैन। क्लियर यसमा जुन तिथिमा हामीले वडाको अधिवेशन भनेका छौँ त्यसमा 1-2 दिन थोरै तलमाथि होला कि नियमित अधिवेशन सरासर अगाडि बढ्छ कि विशेष अधिवेशन हुन्छ, योभन्दा अर्को कुरा केही पनि छैन। अधिवेशन हुन्छ, गगन थापाले भनेका छन्। उनले अधिवेशनपछि मात्रै पार्टी चुनावमा जाने बताएका छन्। चुनाव फागुन 21मै हुनुपर्नेमा उनले जोड दिएका छन्। फागुन 21का लागि तय भएको निर्वाचन कांग्रेसका लागि अनुकूल प्रतिकूल जेसुकै भए पनि चुनावमा जानुपर्नेमा महामन्त्री थापाको जोड छ। उनले भनेका छन्, चुनावको परिणाम के होला, हाम्रा लागि कति अनुकूल होला, कति प्रतिकूल होला, त्यो हाम्रो आन्तरिक विषय हो। उनले भनेका छन्, हामी छलफल गरौँला, त्यसलाई अनुकूल बनाउने कोसिस गरौँला, थप मेहनत गरौँला भन्दै उनले आफ्ना कुरा राखेका छन्।